गुड मर्निङ, welcome, सुस्वागतम, राधे राधे, जय श्री राम। यो फेसबुक लाइभ पनि भइरहेछ, फेसबुक लाइभमा पनि जोइन हुनुभयो साथीहरूलाई मैले चाहिँ पम्पा एजुकेसनको यो ई लर्निङ प्लेटफर्ममा हार्दिक हार्दिक स्वागत गरेँ साथीहरू। यो चाहिँ विशेष गरी खरिदारी स्पेसल भइरहेछ है। ल, गुड मर्निङ। महेश सरको हिजै सकियो है साथीहरू, महेश सरको हिजै सकियो, अब आइतबारदेखि तपाईँहरूको नयाँ क्लास हुन्छ। ल, गुड मर्निङ। साउन्ड र भिडियो क्लियर छ कि छैन साथीहरू, एकचोटि कमेन्ट गर्नुहोस् त। र यो फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नु होला है। ल, जय Shriram। Good morning, good morning छ है। ल, अब हाम्रो जोइन हुने क्रम जारी नै छ साथीहरू। विशेष गरी यो 6:15बाट हुने सेड्युल थियो। ल ठिक छ, अब 1 मिनट टाइम छ। अब भोलि आउने क्वेसनहरू गराउनु न भनेर त्यही क्वेसनहरू गराउन गइरहेको छु है साथीहरू। ल मर्निङ मर्निङ। कस्तो टाइपको खरिदारमा क्वेसन सोध्छ एटलिस्ट तपाईँहरूलाई जानकारी रहोस् भनेर यो क्वेसन एन्सर गराउन गइरहेको छु। ल, सेट त प्र्याक्टिस गराइसकेको छौँ नि साथीहरू। यसमा विशेष गरी लेभल 2, लेभल 1 दुवै टाइपको क्वेसनहरू छ है। ल, अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै आजको यो चाहिँ खरिदार विशेष क्वाड सेसन अगाडि बढाएँ। फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। सौर्यमण्डलमा रहेका तल उल्लेखित ग्रहहरू सानोबाट ठुलो क्रममा कुन ठिक छ? अप्सन ए, अब यतातिर चाहिँ 1मा बुध, 2मा शुक्र, 3मा पृथ्वी, 4मा मङ्गल, 5मा अरुण। अब option A B C D मा कुन विकल्प चाहिँ सही चाहिँ कमेन्ट गर्नुहोस् है साथीहरू। क्वेसन एकचोटि ध्यानपूर्वक पढ्नुहोस् अनि त्यसपछि चाहिँ त्यही अनुसार सही एन्सर के हुन्छ कमेन्ट गर्नुहोला। सौर्यमण्डलमा रहेका तल उल्लेखित ग्रहहरू सानोबाट ठुलो क्रम कुन ठिक छ? सानोबाट ठुलोको क्रम भनेको छ साथीहरू। तपाईँहरूलाई 8वटा ग्रहहरूको बारेमा थाहा हुनुपर्छ, जस्तै अब बुध, शुक्र, पृथ्वी, मङ्गल, यिनीहरू चाहिँ इनर प्लानेट, टेरेस्ट्रियल प्लानेट पनि भनिन्छ। अनि त्यसपछि बृहस्पति, शनि, अरुण र वरुण, यही होइन। अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? सबभन्दा पहिला ठुलो बुझ्नु पर्यो। ठुलो चाहिँ कुन हो त साथीहरू? बृहस्पति, त्यसपछि शनि, त्यसपछि अरुण, त्यसपछि वरुण, यो सिरियली है। त्यसपछि पृथ्वी, हामी जहाँ बसिरहेछौँ पृथ्वी, पृथ्वी भएको पाँचौँमा। त्यसपछि चाहिँ left right left, left right left. सबभन्दा सानो चाहिँ कुन भयो? बुध हो कि नै? त्यसपछि मङ्गल, बुध मङ्गल 1 4, अनि त्यसपछि बुध मङ्गल पछि अनि त्यसपछि कुन त? शुक्र, शुक्र कहाँ छ? 2मा। अनि त्यसपछि पृथ्वी, पृथ्वी कहाँ छ? 3मा। त्यसपछि चाहिँ कुन त साथीहरू? अरुण, अरुण। अब यहाँ हेर्नुहोस्, 1 4 2 3 5 कहाँ छ? 1 4 2 3 5 अप्सन सीमा छ। यसको सही एन्सर सी। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। यो फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्नुहोला। यो खरिदार विशेष भइरहेको छ साथीहरू। ल, गुड मर्निङ, welcome, सुस्वागतम। ल, जोइन हुने क्रम जारी नै छ हाम्रो। यो फेसबुकको कमेन्ट चाहिँ देखिया छैन साथीहरू, यो जुमको चाहिँ कमेन्टहरू देखिया छ। ल, यसलाई चाहिँ सेयर गर्नुहोला है। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्नुहोला। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, विभिन्न भौगोलिक उपनाम र सोसँग सम्बन्धित ठाउँबीच जोडा मिलाई सही विकल्प छान्नुहोस्। यतातिर भौगोलिक उपनाम र यतातिर ठाउँ। र खरिदारको साथीहरू ग्रह चाहिँ के भन्दैछ सोलर सिस्टममा एकदम इम्पोर्टेन्ट छ र पृथ्वी सम्बन्धी सामान्य जानकारी र ग्रहणहरूको बारेमा सूर्यग्रहण, चन्द्रग्रहण यति हेरेर जानुभयो भने पुग्छ है साथीहरू। ल, विभिन्न भौगोलिक उपनाम र सोसँग सम्बन्धित ठाउँबीच जोडा मिलाई सही विकल्प छान्नुहोस्। अब तपाईँहरूले के बुझ्नु पर्यो त? नाइल नदीको उपहार या त नाइलको उपहार भनेर कसलाई चिनिन्छ साथीहरू? इजिप्ट। सेतो हात्तीको देश सेथा भनेर सम्झिँदा हुन्छ थाइल्यान्ड। हजारौँ हात्तीको देश, हजार पछि के आउँछ? लाख, लाओस, त्यसरी सम्झिन भनेको थिएँ। चिनको भाँडो क्युबा, त्यसरी आँसुको ढोका जेरुसलेम। अब यहाँ हेर्नुहोस्, नाइलको उपहार भनेको एकको फोहोर, एकको फोहोर कहाँ छ?
यसमा छ, अरूमा छ त छैन, अरू हेर्नै पर्दैन। बी को 3, सी को 2, डी को 1। ल यसको सही एन्सर के हो त? बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा गए। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्नु होला है। यो खरिदार विशेष केही क्वेसनहरू प्र्याक्टिस गराउन गइरहेको छु ताकि तपाईँहरूलाई कन्फिडेन्ट पनि त्यहाँबाट आओस्। यो विगतको समयमा खरिदारमा सोधिएका क्वेसनहरू हो साथीहरू। तल दिएका राजा र सम्बन्ध घटनाबीच जोडा मिलाई सही विकल्प छान्नुहोस्। यतातिर राजा छ, यतातिर घटना छ। यतातिर महेन्द्र मल्ल, सुपुष्पदेव, प्रताप मल्ल, नरेन्द्र देव। यतातिर घटनामा के छ त? हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा। त्यसरी अर्को चाहिँ मच्छिन्द्रनाथको भोटो देखाउने जात्राको चलन चलाउने राजा। त्यसरी पशुपतिनाथको देवल बनाउने राजा, प्रजा मर्दा छाक छोड्ने राजा। हरिसिद्धिको नाच हेर्दा हेर्दै ल मर्ने राजा। अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो, यो महेन्द्र मल्ल भनेको प्रजा मर्दा छाक छोड्ने राजा। र अझै महेन्द्र मल्लको बारेमा भन्नुपर्दा चाँदीको सिक्का, श्वेत विनायक जात्रा चलाउने, प्रजा मर्दा छाक छोड्ने राजा महेन्द्र मल्ल। सुपुष्पदेव भनेको लिच्छवीकालीन आदिपुरुष, पशुपतिनाथको देवल बनाउने। प्रताप मल्ल भनेको हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा, सबैभन्दा शक्तिशाली मल्लकालीन राजा। त्यसरी अब नरेन्द्र देव भनेको मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा चलाउने राजा। अब तपाईँहरूले के भन्नु पर्यो त? ए को 4, ए को 4 कसमा छ? यसमा छ, यसमा छ। दुईवटा त क्यान्सल भयो, 50-50%मा झऱ्यो के साथीहरू। त्यसपछि चाहिँ बी को 3, बी को 3 यसमा छ र यसमा छ, ठिक छ। सी को 1 यसमा छ, यसको मतलब सही एन्सर के त? सी। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, यो फेसबुक लाइभ पनि भइरहेछ, जस्तै कुनै क्वेसन छुटेको छ भने पछि फेसबुक लाइभबाट पनि तपाईँहरू हेर्न सक्नुहुन्छ है। विश्वका प्रमुख क्रान्ति र क्रान्ति भएको मितिको सम्बन्धमा जोडा मिलाई सही उत्तर छान्नुहोस्। यतातिर क्रान्ति छ, यतातिर क्रान्ति भएको मिति। औद्योगिक क्रान्ति, फ्रान्सेली क्रान्ति, अमेरिकी क्रान्ति या त अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी क्रान्ति। यतातिर मिति छ सन् 1789 to 1799, 18औं शताब्दी, सन् 1775 to 1783, सन् 1917। ल यसको सही एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोला। यसको सही एन्सरको बारेमा भन्नुपर्दा औद्योगिक क्रान्ति 18औं शताब्दीको क्रान्ति पनि भन्दा हुन्छ साथीहरू, इन्डस्ट्रियल रिभोल्युसन 18औं शताब्दीको यसरी पनि बुझ्दा हुन्छ। नभए तपाईँहरू चाहिँ 1762 1840 सम्म यसरी बुझ्दा हुन्छ औद्योगिक क्रान्ति। त्यसरी फ्रान्सेली क्रान्ति, फ्रान्सेली क्रान्ति भनेको 789 सम्झिन भनेको थियो, 789 सुरु चाहिँ। अमेरिकी स्वतन्त्रता सङ्ग्राम 1775, रुसी क्रान्ति। ल अब यहाँ हेर्नुहोस् त, ए को 2, ए को 2 कसमा छ? यसमा छ। यो त यतिकै क्यान्सल भइहाल्यो, यो टाइपिङ पनि मिस्टेक भएको छ। ए को 1 भयो, 1 भयो, यसको मतलब सही एन्सर के हो त? ए को 2, बी को 1, जस्ताको त्यस्तै त्यस्तै। ल सही एन्सर ए, ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूको ल त्यो रन्जुजी, त्यो टेक्निकल सपोर्ट रिलेटेड कुरा त्यो के भएको छ प्रब्लम चाहिँ, तपाईँ चाहिँ त्यो फर्म कहाँ अड्केको छ, के भएको छ, एडमिट कार्ड निकाल्न मिलेको छ कि छैन, त्यो एकचोटि तपाईँ चाहिँ 10 बजेपछि चाहिँ पम्पा एजुकेसनको म्यानेजमेन्ट टिमलाई कल गर्नु, उहाँहरू चाहिँ सबै बताइदिनुहुन्छ है। ल नुन खाने पाइने थाक खोला नेपालको कुन जिल्लामा पर्दछ? Option A Manang, option B Dailekh, option C Mustang, option D Humla. ल यसको सही एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हुन्छ कमेन्ट गर्नुहोला। नुन खाने पाइने थाक खोला नेपालको कुन जिल्लामा पर्दछ?
खनिज पदार्थबाट प्रायः जसो मैले के भनेको थिएँ, एउटा न एउटा क्वेसनहरू प्रायः जसो सोधिरहेको हुन्छ है, हेरेर जानु होला। हावा पानी वन जङ्गल पनि हेर्नु होला है। यसको सही एन्सर के हुन्छ साथीहरू? नुन खाने पाइने थाक खोला नेपालको कुन जिल्लामा पर्दछ त? मुस्ताङ, मुस्ताङ, मुस्ताङ। दैलेख पेट्रोलियमको लागि मुस्ताङ। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। हिमाल पारीको जिल्ला भन्यो भने यही मनाङ र मुस्ताङ साथीहरू। जिल्ला विविधबाट क्वेसनहरू सोध्यो भने यसरी सोधिन सक्छ। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट सुरु भएको थियो? हतियार उत्पादन, अप्सन बी खाद्यान्न उत्पादन, अप्सन सी कपडा उत्पादन, अप्सन डी भाँडाकुँडा उत्पादन। ल यसको सही एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हुन्छ कमेन्ट गर्नुहोला। औद्योगिक क्रान्ति इन्डस्ट्रियल रिभोल्युसन्सको सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट सुरु भएको थियो त? कपडा उत्पादन, कपडा उत्पादन। यसरी बुझ्नु पर्यो साथीहरू, यो औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट सोधियो भने बेलायतबाट, बेलायतबाट। बेलायतको औद्योगिक क्रान्ति पनि भनिन्छ। 1760 देखि 1840सम्म, 18औं शताब्दीको क्रान्ति पनि भन्दा हुन्छ। तपाईँहरूले के बुझ्नु पर्यो त? कपडा उत्पादन भइसकेपछि अनि त्यसपछि इन्डस्ट्रियल कुराहरूमा मान्छे चाहिँ मेसिन बनाउनतिर, इनोभेसनतिर बढी फोकस गर्न थाले। हो, यसको सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट भएको हो त? कपडा उत्पादन। कति वर्षसम्म चलेको थियो साथीहरू? 40 40 80 वर्षसम्म। ल अगाडि बढौँ। बेलायत औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको हो भनेर सोध्यो भने बेलायतबाट है। ल अगाडि बढौँ साथीहरू। नेक्स्ट क्वेसन, दोस्रो विश्वयुद्धको सन्दर्भमा देखाएको कथनहरू पढी उपयुक्त विकल्प छान्नुहोस्। दोस्रो विश्वयुद्ध 1939 अक्टोबरदेखि सुरु भएको थियो, एउटा स्टेटमेन्ट। इटाली, जापान, जर्मनीको सैनिक गुटलाई एक्सिस पावर भनिन्थ्यो, अर्को स्टेटमेन्ट। त्यसरी दोस्रो विश्वयुद्ध हुनुको कारण पेरिस र भर्साइलिसको सन्धिलाई पनि मानिन्छ। अप्सन ए, ए र बी ठिक, अप्सन बी ए र सी ठिक, अप्सन सी बी र सी ठिक, अप्सन डी ए बी सी सबै ठिक। ल यसको सही एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोला। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्नुहोला, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोला। यो चाहिँ खरिदार स्पेसल क्वाड सेसन भइरहेछ। ल भोलि हुन गइरहेको खरिदार इक्जामको लागि सबैजना साथीहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गरेँ। सफलताको शुभकामना साथीहरू, तपाईँहरूको इक्जाम राम्रो होस्, सोचेको भन्दा बढी चाहिँ सजिलो क्वेसन आओस् र सबैजना राम्रो गर्न सकोस् भनेर अग्रिम शुभकामना व्यक्त गरेँ। ल यसको सही एन्सर के हुन्छ त? दोस्रो विश्वयुद्धको सन्दर्भमा देखाएको कथनहरू पढी उपयुक्त विकल्प छान्नुहोस्। दोस्रो विश्वयुद्ध 1939 अक्टोबरदेखि सुरु भएको थियो, गलत। 1939 तर कहिले त? सेप्टेम्बर 1 जर्मनीले पोल्यान्डमाथि आक्रमण गर्ने बित्तिकै दोस्रो विश्वयुद्ध के भयो त? सुरु। कहिलेसम्म चल्यो त? 1945 सेप्टेम्बर 2 सम्म, 6 वर्ष 1 दिनसम्म। इटाली, जापान, जर्मनीको सैनिक गुटलाई एक्सिस पावर भनिन्थ्यो, यो पनि सही हो। जर्मनी, इटाली र जापान यिनीहरू चाहिँ धुरी राष्ट्रहरू, एक्सिस पावर। र एलाइड पावरभित्र कुन कुन थियो त साथीहरू? बेलायत, फ्रान्स, अमेरिका, रुस, यिनीहरू चाहिँ मित्र राष्ट्र, एलाइड पावर। दोस्रो विश्वयुद्ध हुनुको कारण पेरिस र भर्साइलिसको सन्धि, फ्रान्सको पेरिसमा भएको भर्साइलिस सन्धिलाई मानिन्छ। एकदम सही हो। मैले तपाईँहरूलाई इतिहास पढाउने क्रममा विश्वको इतिहासमा के भनेको थिएँ त? प्रथम विश्वयुद्धको परिणाम नै दोस्रो विश्वयुद्धको के भयो त? कारण भयो। अपमानजनक भर्साइलिस सन्धि यो दोस्रो विश्वयुद्धको मुख्य कारण के? जर्मनीलाई अन्तर्राष्ट्रिय स्तरमा अपमान गर्ने स्वरूप 1919मा के भएको थियो त साथीहरू? फ्रान्सको पेरिसको भर्साइलिस भन्ने भवनमा के भएको थियो त? भर्साइलिस सन्धि। यो र यो सही हो, यो चाहिँ गलत हो। अब हेर्नुहोस् त बी र सी ठिक कुनमा छ? सी, अप्सन सी यसको राइट एन्सर।
सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्नुहोला। यहाँ फेसबुकको कमेन्ट चाहिँ देखिया छैन साथीहरू। ल ठिक छ, तपाईँहरू केही क्वेसनहरू छ भने हाम्रो म्यानेजमेन्ट टिमहरूलाई पनि कल गरेर सोध्न सक्नुहुन्छ। ल, नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा कहिले घोषणा गरेको हो? Option A 2065 Jeth 15, option be 2063 Jeth 4, option C 2052 Phagun 1, option D 2047 Chait 26। ल, यसको सही एन्सर के हुन्छ कमेन्ट गर्नुहोला। नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा कहिले घोषणा गरिएको हो त? तपाईँले के भन्नु पर्यो त? नेपालमा चाहिँ गणतन्त्र कहिले आयो त? 65 जेठ 15। गणतन्त्र दिवस कहिले मनाइन्छ त? जेठ 15। लोकतन्त्र दिवस, लोकतन्त्र दिवस कहिले त साथीहरू? वैशाख 11, वैशाख 11। त्यसरी लोकतन्त्र दिवस, प्रजातन्त्र दिवस, प्रजातन्त्र दिवस, प्रजातन्त्र दिवस कहिले त साथीहरू? जेठ, जेठ भन्छ फागुन 7, फागुन 7। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। गोपाल वंशको शासन केन्द्र कहाँ रहेको थियो? Option A Rajtirtha, option B Matatirtha, option C Bhaktapur, option D Nuwakot. ल, यो सजिलो क्वेसन हो, यो कसैले पनि बिगार्नु भएन। गोपाल वंशको शासन केन्द्र कहाँ रहेको थियो? ल, एकदम सही। यो क्वेसन प्रिभियस इयर सोधिएको क्वेसन हो। गोपाल वंशको शासन केन्द्र कहाँ त साथीहरू? माता तीर्थ, किर्तिपुरको पश्चिमतिर माता तीर्थ। र महिषपालको पनि शासन केन्द्र यही माता तीर्थ नै हो साथीहरू। गोपाल वंश, महिषपाल यिनीहरूको शासन केन्द्र माता तीर्थ। किराँतीहरूको पनि सुरुमा शासन केन्द्र माता तीर्थ नै थियो, पछि चाहिँ शङ्खमूल, शङ्खमूल। ल, यसको सही एन्सर के त साथीहरू? बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन साथीहरू, नेपालको प्रथम महिला राजदूत तलका मध्ये कुन ठिक हो? Soni Rana, option B Ambika Pradhan, option C Bindeshwari Shah, option D Sushila Singh. ल, यसको सही एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले विनम्र के रिक्वेस्ट गरेँ त लाइभलाई सेयर गर्नुहोला, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोला र यो क्वेसनहरू चाहिँ प्र्याक्टिस पनि गर्नुहोला। ल, नेपालको प्रथम महिला राजदूत तलका मध्ये कुन ठिक हो त साथीहरू? यसको सही एन्सर के हो त? बिन्देश्वरी शाह। यो क्वेसन पनि प्रिभियस इयर सोधिएको क्वेसन हो। तपाईँहरूले के भन्नु पर्यो त साथीहरू? नेपालको पहिलो सांसद, महिला सांसद भन्यो भने द्वारिका देवी ठकुरानी डडेलधुराबाट। पहिलो महिला सभामुख भन्यो भने ओन्सरी घरती। त्यसरी अर्को त पहिलो चाहिँ महिला प्रधान न्यायाधीश भन्यो भने सुशीला कार्की। अब पहिलो महिला प्रधानमन्त्री पनि भन्यो भने उहाँ नै हुन् सुशीला कार्की हो। त्यो सब कुराहरू पनि हेरेर जानु होला। ल, यसको सही एन्सर के त? सी। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन साथीहरू, देहायको कथन कुन ठिक हो? प्रजा जाति भन्नाले चेपाङ जातिलाई जनाउँछ, एउटा स्टेटमेन्ट। अर्को चाहिँ जिरेल जातिको पुरोहितलाई ओङपा भनिन्छ। अप्सन ए दुई मात्र ठिक, अप्सन सी 1 र 2 दुवै ठिक बेठिक, अप्सन सी 1 र 2 दुवै ठिक, अप्सन डी 1 मात्र ठिक। यसको सही एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस्। ल, म्याक्सिमम साथीहरूले सही एन्सर दिनुभयो। ल, देहायको कथन कुन ठिक हो? प्रजा जाति भन्नाले चेपाङ जातिलाई जनाउँछ, सही हो, यो सही हो भन्नुभयो नि साथीहरू। जिरेल जातिको पुरोहितलाई ओङपा होइन, जिरेल जातिको पुरोहितलाई नाक्सो, नाक्सो भनिन्छ। यो ओङपा भनेको राई जातिको पुरोहितलाई, राई जातिको पुरोहितलाई। यसको मतलब के त साथीहरू? एक मात्र ठिक, एक मात्र ठिक। डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ।
नेक्स्ट क्वेसनमा गए साथीहरू। ल, तलका भनाइहरू अध्ययन गरी सही विकल्प रोज्नुहोस्। सिख धर्मको पवित्र धार्मिक ग्रन्थ गुरु ग्रन्थ साहिब हो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ मुस्लिम धर्ममा एक महिनासम्म रोजा बसी ईद पर्व मनाइन्छ, अर्को स्टेटमेन्ट। अर्को चाहिँ बौद्ध धर्मको धार्मिक ग्रन्थ त्रिपिटक हो। अर्को चाहिँ जैन धर्मको प्रवर्तक गुरु नानक हुन्। अप्सन ए 1 2 ठिक, 3 र 4 बेठिक। अप्सन बी 1 3 ठिक, 2 र 4 बेठिक। अप्सन सी 1 2 3 ठिक, 4 बेठिक। अप्सन डी 1 2 3 र 4 सबै ठिक। ल, यसको सही एन्सर के हुन्छ साथीहरू, कमेन्ट गर्नुहोला। ल, यहाँ सुन्नुहोस् है। सिख धर्मको पवित्र धार्मिक ग्रन्थ गुरु ग्रन्थ साहिब सही हो, सही हो। मुस्लिम धर्ममा एक महिनासम्म रोजा बसी ईद पर्व मनाइन्छ, यो पनि सही हो। बौद्ध धर्मको धार्मिक ग्रन्थ होली बुक भनेको त्रिपिटक, यो पनि सही हो। जैन धर्मका प्रवर्तक गुरु नानक होइन, महावीर जैन हो है साथीहरू। ल, धार्मिक पुस्तक वचनामृत। अब 1 2 3 ठिक कहाँ छ, 4 बेठिक। ल, अप्सन डी यसको सही एन्सर। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। हो, जैन धर्मको साथीहरू प्रवर्तक चाहिँ महावीर जैन हो र ग्रन्थ भन्नुपर्दा कुन ग्रन्थ त साथीहरू, वचनामृत। सी हो भन्दै हुनुहुन्छ, सी कहाँ छ? ए 1 2 3, सरी है, हो साथीहरू, 1 2 3 ठिक, 4 बेठिक। ल सरी है, 1 2 हो, त्यही भएर तपाईँहरू पनि इक्जाममा यसरी चाहिँ अगाडि जस्तै यहाँ 1 2 3 4 यसरी चाहिँ छुट्टै देखियो नि, हो 1 2 3 ठिक, 4 बेठिक। ल सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। ल नेक्स्ट क्वेसनमा गए। तलका भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस्। फोटोमिटर प्रकाशको तीव्रता नाप्ने यन्त्र हो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ अल्टिमिटर उचाइ नाप्ने उपकरण हो, अर्को स्टेटमेन्ट। त्यसरी हाइग्रोमिटर वायुको आर्द्रता ह्युमिडिटी नाप्ने यन्त्र हो। अप्सन ए ए र बी ठिक, अप्सन बी ए र सी ठिक, अप्सन डी बी र सी ठिक, option D A B C सबै ठिक। ल यसको सही एन्सर के हुन्छ साथीहरू, कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नुहोला र पम्पा एजुकेसन तपाईहरूको लागि चाहिँ इक्जामको अघिल्लो दिनसम्म हामी साथ दिन्छौँ भनेको थियौँ। आज चाहिँ इक्जामको अघिल्लो दिन हो साथीहरू, आजसम्म हाम्रो साथ छ। तपाईहरूलाई केही डाउट, केही जिज्ञासा, केही क्वेसनहरू छ भने मेरो फेसबुक आइडी दीपक सामा पनि म्यासेज गर्नुहोला। नभए त्यहाँ चाहिँ हाम्रो अफिसमा पनि, अफिसमा चाहिँ अब खासै जिकेको क्वेसनहरूको एन्सर अब हाम्रो स्टाफहरू दिन सक्दैन, मलाई चाहिँ मेसेज गर्नुहोला है साथीहरू। ल आइक्यूको लागि रमन सरलाई मेसेज गर्नुहोला। तलको भनाइ अध्ययन गरी फोटोमिटर प्रकाशको तीव्रता नाप्ने यन्त्र हो, सही हो। अल्टिमिटर उचाइ, सही हो। हाइग्रोमिटर वायुको आर्द्रता, यो पनि सही हो। एबिसी सबै ठिक, एबिसी सबै ठिक है। ल यसो साथीहरू, यो फेसबुक लाइभ पनि भइरहेछ हाम्रो चाहिँ। त्यहाँ मैले चाहिँ अस्ति हाम्रो डाइरेक्ट जुम क्लासमा मैले नम्बर दिएको थिएँ, त्यहाँबाट तपाईँहरू हेर्नुहोला। ल राष्ट्रिय जनगणना 2078 अनुसार थोरैदेखि धेरै जनसङ्ख्या भएका जिल्लाको क्रम कुन सही छ? Option A Dolpa, Mustang, Humla, Rasuwa. Option B Mustang, Dolpa, Humla, Rasuwa. Option C Mustang, Dolpa, Rasuwa, Humla. Option D Dolpa, Rasuwa, Mustang, Humla. र तपाईँहरू आफै विचार गर्नुहोस् न साथीहरू, यो दसैँभन्दा यता त जिके 5 चोटिसम्म कम्प्लिट भएको छ, आइक्यू पनि 3-4 चोटि, त्यो आइक्यू त झन् बढी, अस्ति नै सरले 3 चोटि भर्खरै कम्प्लिट गर्यो भनेर 5-6 पटक चाहिँ आइक्यू पनि कम्प्लिट भएको छ, हो कि नै? ल ल साथी, अब हाइड्रो भन्ने बित्तिकै पानी बुझिहाल्नु पर्ने हुन्छ क्या। नयाँ साथीहरू टेन्सन नलिनुहोस् न, नयाँ अब 2083 हो। अब यो 82-83 को अब तपाईँहरूको यो जुन चाहिँ खरिदारको फाइनल इक्जाम जुन चाहिँ अब सेकेन्ड र थर्ड पेपरको इक्जाम जबसम्म हुँदैन नि हो त्यति बेलासम्म यदि खरिदारमा एडमिसन गर्नुभएको छ, नायब सुब्बामा एडमिसन गर्नुभएको छ भने नायब सुब्बाको इक्जामको अघिल्लो दिनसम्म, खरिदारको एडमिसन गर्नुभएको छ भने खरिदार हो। त्यही भएर पम्पा एजुकेसनले अब चाहिँ लाइफ टाइम अफर ल्याइसकेको छ। सबभन्दा राम्रो चाहिँ तपाईँहरू चाहिँ के गर्नु होला साथीहरू, अब जो जो साथीहरू नयाँ तयारी गर्न सोच्दै हुनुहुन्छ या तपाईँहरू कोही साथीहरू हुनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला। मजाले तपाईँहरू चाहिँ अनलिमिटेड एक्सेस पाउनुहुन्छ। ल ल साथीहरू, ल हुन्छ, यो लाइफ टाइम एड गर्नको लागि चाहिँ यो गर्नुहोला। र तपाईँहरू यति चाहिँ याद राख्नु साथीहरू, हामी चाहिँ अन्तिमसम्म साथ दिन्छौँ। तपाईँहरूको जुनसुकै इक्जाम होस्, भोलि इक्जाम सरे पनि ढिलो भए पनि तपाईँहरू, किनभने नायब सुब्बाको त फर्स्ट पेपरको इक्जाम त चैततिर हुनुपर्ने थियो, वैशाख 20 गते भयो, तैपनि हामी गरायौँ, हो कि नै? ल यसको सही एन्सर के हो? मनाङ मुस्ताङ, तपाईँहरूलाई मनाङ मुस्ताङ डोल्पा रसुवा हुम्ला भनेर थाहा छ नि। म मु डोरहु, म मु डोरहु, म मु डोरहु। के सोधिरहेछ? राष्ट्रिय जनगणना 2078 अनुसार थोरैदेखि धेरै जनसङ्ख्या। अब थोरै सबभन्दा थोरै कहाँ छ? मनाङमा 5658 हो कि नै? मनाङ यहाँ हेर्नुहोस् त, मनाङ छ छैन। पालो कसको त साथीहरू? मुस्ताङ। मुस्ताङ यसमा छ, यसमा छ, यो दुईवटा क्यान्सल भयो। त्यसपछि डोल्पा, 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 त्यसपछि रसुवा, रसुवा, हुम्ला। ल यसको सही एन्सर सी, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ है। ल ल पुरानो साथीहरूलाई त छ त डिस्काउन्ट, पुरानो साथीहरूलाई छ त डिस्काउन्ट। तपाईँहरू पनि यो अपग्रेड गर्न सक्नुहुन्छ लाइफ टाइममा। तपाईँहरूको अब के छ, अब यो एकचोटि म्यानेजमेन्ट टिमलाई कल गर्नु होला, उहाँहरूले अपग्रेड गरिदिनुहुन्छ है। हो अब नयाँ साथीहरू चाहिँ 83 84, अब तपाईँहरू यसरी बुझ्नुहोस्, अर्को वर्षको यही समयमा तपाईँहरूको इक्जाम हुन्छ, त्यति बेलासम्म हामी पढाउँछौँ क्या साथीहरू, त्यो जिम्मा लिएको छौँ। यदि वार्षिक प्याकेजमा हुनुहुन्छ भने, लाइफ टाइममा हुनुहुन्छ भने त अनलिमिटेड हो क्या। र दिगो विकाससँग सम्बन्धित निम्न कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। दिगो विकास सम्बन्धी अवधारणालाई नेपालको 9 योजनादेखि समावेश गर्न थालिएको हो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ दिगो विकासको लक्ष्य नम्बर 4 गुणस्तरीय शिक्षासँग सम्बन्धित छ। अप्सन ए एक मात्र ठिक, अप्सन बी दुई बी मात्र ठिक, अप्सन सी ए बी दुवै ठिक, अप्सन डी ए र बी दुवै बेठिक हो। वातावरण पारिस्थितिक पद्धतिमा दिगो विकास हेरेर जानु होला साथीहरू। हरितगृह प्रभाव, कोप सम्मेलन, जैविक विविधता र विश्व सम्पदा सूची इत्यादि कुराहरू। अब त्यसमा राष्ट्रिय निकुञ्ज र संरक्षण क्षेत्रहरू, संरक्षित जीवजन्तुहरू हेर्नुभयो भने झन् सुनमा सुगन्ध, त्यति चाहिँ रिभिजन गरेर जानु होला है। महेश सरको क्लास हिजो अब संविधान सकियो, अब फेरि आइतबारदेखि नयाँ क्लास हुन्छ तपाईँहरूको मर्निङमा, त्यो हामी सेड्युल मिलाउँछौँ साथीहरू। ल दिगो के भन्दैछ, अस्ति नायब सुब्बामा विश्व सम्पदा सूचीबाट सोधेको होइन, हरितगृह ग्यासको अब चाहिँ सबैभन्दा बढी कार्बन उत्सर्जन गर्ने देश सोधेको छैन। त्यही तिनवटा देशको क्रम त तपाईँहरूलाई थाहा हुनुपर्ने हुन्छ। एउटा चाहिँ सबैभन्दा बढी चाइना, त्यसपछि युएसए, त्यसपछि भारत, त्यसपछि रुस। ल ल ठिक छ। यसको सही एन्सर के हुन्छ साथीहरू? दिगो विकास सम्बन्ध अवधारणा नेपालको 9 होइन 8औं योजनादेखि समावेश गर्न थालिएको, यो सही हो। दिगो विकासको लक्ष्य नम्बर 4 क्वालिटी एजुकेसनसँग सम्बन्धित छ, होइन यो चाहिँ गलत, यो चाहिँ सही हो है साथीहरू। अब बी मात्र ठिक भएको अप्सन कुन हो? बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन, फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोला। कोशिका सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? एस्ट्रोलोजी, जुलोजी, साइटोलोजी, त्यसरी साइक्याट्री। ल यसको सही एन्सर के हुन्छ? साइक्याट्री। ल यसको सही एन्सर के हुन्छ साथीहरू? कोशिका सेल सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको सही एन्सर के हो त साथीहरू? सेल सम्बन्धी साइटोलोजी, साइटोलोजी, साइटोलोजी। ल अब यो एस्ट्रोलोजी भनेको तपाईँहरू चाहिँ ज्योतिषशास्त्र, यो जुलोजी भनेको तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू? जीवजन्तु सम्बन्धी। र अर्को चाहिँ यो साइकेट्री भनेको यो अब मानसिक रिलेटेड अध्ययन गर्ने। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, आसियन राष्ट्र म्यानमारको मुद्रालाई के भनिन्छ? किप, क्याट, त्यसरी पेसो, त्यसरी ढोड। यसको सही एन्सर के हुन्छ कमेन्ट गर्नुहोस्। हो, तपाईँहरू चाहिँ यसरी बुझ्नु पर्यो, यो चाहिँ म्यानमारको मुद्रा सोध्छ क्याट। त्यसरी अर्को चाहिँ तपाईँहरू चाहिँ भुटानको मुद्रा नेगुलट्रम इत्यादि सोध्छ है, सार्क र आसियनबाट सोध्छ। र यसको सही एन्सर के हो त साथीहरू? आसियनको राष्ट्रिय आसियन राष्ट्रिय म्यानमारको मुद्रालाई के भनिन्छ? क्याट, क्याट। र तपाईँहरू चाहिँ थाइल्यान्डको मुद्रालाई भाट हो इत्यादि कुराहरू तपाईँहरू चाहिँ के गर्नु पर्यो त साथीहरू, त्यो मुद्राहरू सार्क र आसियनमा रहेको कन्ट्रीहरूको मुद्राहरू हेरेर जानु होला। त्यति हेर्नुभयो भने इनफ हुन्छ क्या। ल अर्को चाहिँ सबैभन्दा पहिलो, यो अर्को क्वेसन यहाँ कहाँबाट आयो? ल यो क्वेसनको एन्सर दिनुहोस्। सबैभन्दा पहिलो चीनको भ्रमण गर्ने नेपालका प्रधानमन्त्री तलका मध्ये को थिए? Option A Bisheshwar Prasad Koirala, option B doctor KI Singh, option C Tanka Prasad Acharya, option D Tulsi Giri. ल यसको सही एन्सर के हुन्छ साथीहरू? हो, तपाईँहरूलाई अस्ति पनि एउटा सूत्र मैले के भनेको थिएँ त, चिट चिट भूसो युज भनेर तपाईँहरूलाई यसरी सम्झिन भनेको थिएँ। अब चीन भ्रमण गर्ने टबाट टङ्क प्रसाद आचार्य, यो भुटान भ्रमण गर्ने सोधिन सक्छ सूर्यबहादुर थापा, युरोप भ्रमण गर्ने जङ्गबहादुर राणा हो। त्यसरी चाहिँ चिट भुसो युज भनेर सम्झिँदा हुन्छ। यसको सही एन्सर के हो त? सी। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन साथीहरू, यो क्वेसन चाहिँ यसरी दुईवटा लाइनमा गएको छ। संयुक्त राष्ट्रसङ्घमा प्रवेश गर्ने पहिलो आसियन राष्ट्रिय तलका मध्ये कुन हो? Indonesia, option B Malaysia, option C Philippines, option D Thailand. आसियनबाट question सोध्छ साथीहरू, आसियनको सम्मेलन हेरेर जानुहोला। अन्तिम सम्मेलनको बारेमा, अन्तिम सम्मेलन चाहिँ अहिले चाहिँ कहाँ भएको थियो त? मलेसिया। अब चाहिँ कहाँ हुने त साथीहरू? फिलिपिन्समा, त्यो हेर्नु होला है। हो, संयुक्त राष्ट्रसङ्घमा प्रवेश गर्ने पहिलो आसियन राष्ट्रिय तलका मध्ये कुन हो त साथीहरू? तपाईँहरू के बुझ्नु पर्यो? युपी भनेर, युपी फिलिपिन्स, फिलिपिन्स। युएनओमा प्रवेश गर्ने पहिलो चाहिँ फिलिपिन्स, फिलिपिन्स, फिलिपिन्स। नेपालसँग दत्तीय सम्बन्ध कायम गर्ने पहिलो चाहिँ थाइल्यान्ड, फेरि थाइल्यान्ड है, थाइल्यान्ड, थाइल्यान्ड। ल अब युएनओमा प्रवेश गर्ने अन्तिम यहाँबाट सोध्यो भने ब्रुनाई हुन्छ। ल यसको सही एन्सर के त? सी। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। नेक्स्ट क्वेसन, क्षेत्रफलको आधारमा सानो महादेशबाट ठुलो महादेशको क्रम कुन सही छ? युरोप, दक्षिण अमेरिका, अन्टार्क्टिका, उत्तर America. Option B Antarctica, Europe, दक्षिण अमेरिका, उत्तर America. Option C Europe, Antarctica, दक्षिण अमेरिका, उत्तर अमेरिका। अप्सन डी उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप। ल फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नुहोला। यसको सही एन्सर के हुन्छ कमेन्ट गर्नुहोला। क्षेत्रफलको आधारमा सानो महादेशबाट ठुलो महादेशको क्रम कुन सही छ? अब तपाईँहरूलाई चाहिँ ठुलोदेखि सानो थाहा छ भने नासा युएसएमा छ भनेर तपाईँहरू जुन पढ्नु भएको छ, नासा युएसएमा छ भनेर जुन तपाईँहरू पढ्नुभयो, अब तपाईँहरूले के भन्नु पर्यो? सबभन्दा ठुलो Asia, Africa, North America, South America, Antarctica, Europe, सानो अस्ट्रेलिया। अब अस्ट्रेलिया हेर्ने, यहाँ चाहिँ सानो महादेशबाट ठुलो छ त छैन। युरोप हेर्ने, युरोप कहाँ छ? यसमा छ, यसमा छ। त्यसपछि अन्टार्क्टिका हेर्ने, युरोप पछि अन्टार्क्टिका यसमा छ, यो पनि क्यान्सल। त्यसपछि दक्षिण अमेरिका, दक्षिण अमेरिका, त्यसपछि उत्तर अमेरिका। सही एन्सर के हो त? सी। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, र निम्न भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस्। लुम्बिनी प्रदेशमा 12 जिल्लाहरू रहेको र यसको क्षेत्रफल, कुल क्षेत्रफल 22,288 वर्ग किलोमिटर रहेको छ। अप्सन बी क्षेत्रफलको आधारमा सुदूरपश्चिम प्रदेशको सानो जिल्ला बझाङ हो। अप्सन ए 1 र 2 दुवै ठिक, अप्सन बी 1 ठिक तर 2 बेठिक, अप्सन सी एक बेठिक तर दुई ठिक, अप्सन डी एक दुई दुवै बेठिक। ल, यसको सही एन्सर के हुन्छ साथीहरू, कमेन्ट गर्नुहोस्। निम्न भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस्। लुम्बिनी प्रदेशमा 12 जिल्लाहरू रहेका र यसको कुल क्षेत्रफल 22,288। यो सही हो, सही हो साथीहरू, सही हो। सबैभन्दा ठुलो प्रदेश कुन त? कोशी, सरी कोशी कर्णाली, त्यसपछि कोशी। 6मा 1 घटाउँदा 5, 5को 1 अङ्क सानो 4, 4को 1 अङ्क सानो 3। अब यो 4मा 3 जोड्दा 7, सबैभन्दा सानो कुन त साथीहरू? 2। तपाईँहरूलाई ठुलो थाहा हुनु पर्यो, ठुलो कति हो त साथीहरू? तपाईँहरूले के बुझ्नु पर्यो त? अब क्षेत्रफल नथाहा भए पनि 19.01% भनेर त्यो प्रतिशतमा पनि थाहा छ भने मिलाउन सकिन्छ। क्षेत्रफलको कुरा गर्नुपर्दा सबैभन्दा ठुलो चाहिँ यो के भन्दैछ कर्णाली। कर्णालीको कति हो त? 2 7 9 9मा अब 2 7 2 9, अनि त्यसपछि चाहिँ यस्तै 9 8 3 यस्तै हो है वर्ग किलोमिटर, बुझ्नुभयो नि? अब त्यसरी अब कोशीको चाहिँ कति हो त साथीहरू? 25,000को हाराहारीमा, यसको चाहिँ 22,000को हाराहारीमा। ल, पुरै एक्ज्याक्ट थाहा नभए पनि त्यति राउन्ड फिगरमा थाहा छ भने पनि मिलाउन सकिन्छ। ल साथीहरू, यसको सही एन्सर के हो त? लुम्बिनी प्रदेश 12 जिल्लाहरू, यो सही हो। यसको कुल क्षेत्रफल यति, यो पनि सही हो, एकको सही। क्षेत्रफलको आधारमा सुदूरपश्चिमको प्रदेशको सानो जिल्ला बझाङ हो, यो गलत हो। क्षेत्रफलको आधारमा सुदूरपश्चिमको ठुलो जिल्ला चाहिँ बझाङ हो, सानो चाहिँ बैतडी हो, बैतडी हो, बैतडी हो साथीहरू। यसको सही एन्सर के त? एक ठिक दुई बेठिक, एक ठिक तर दुई बेठिक। ल, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन साथीहरू, सिद्धार्थ गौतमको जीवनसँग जोडिएर आउने मायादेवीलाई के नामले सम्बोधन गरिन्छ? महामाया, प्रजापति गौतमी, यशोधरा, नन्दकुमारी। ल, यसको सही एन्सर के हुन्छ? गौतम बुद्ध रिलेटेड टपिकबाट पनि बुद्ध धर्मबाट क्वेसन सोध्छ। सिद्धार्थ गौतमको जीवनसँग जोडिएर आउने मायादेवीलाई महामाया भनिन्छ, महामाया। यो प्रजापति गौतमी भनेको गौतम बुद्धको सौतेनी आमा, बुझ्नुभयो नि? या त गौतम बुद्धको आमाको आफ्नै बहिनी पनि भन्दा हुन्छ। यशोधरा भनेको गौतम बुद्धको श्रीमती, बुद्ध धर्ममा उहाँलाई धनको देवी मानिन्छ। नन्दकुमारी भनेको बहिनी है, बहिनी। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, विक्रम सम्वत 2015 सालको आम निर्वाचनमा देशभर कति निर्वाचन क्षेत्र रहेका थिए? Option A 105, option B 109, option C 205, option D 265। ल, यसको सही एन्सर के हुन्छ साथीहरू, कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नुहोला र यसको सही एन्सर के हुन्छ कमेन्ट गर्नुहोला। विक्रम सम्वत 2015 सालको आम निर्वाचनमा देशभरि कति निर्वाचन क्षेत्र रहेका थिए त? यसको सही एन्सर के हुन्छ साथीहरू? 109वटा निर्वाचन क्षेत्र, जसमध्ये 74वटा सिटमा कङ्ग्रेस पार्टीको विजय भयो र बहुमतको सरकार बनेको थियो। पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइराला, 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 विश्वेश्वर प्रसाद कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्री, first elected prime minister of Nepal. यसरी बुझ्नु पर्यो, एउटा मात्र महिला संसद डडेलधुराबाट द्वारिका देवी ठकुरानी। ल, यसको सही एन्सर के हो त? बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल, वातावरण दिवस 2025 को आयोजक मुलुक कुन हो? अप्सन ए दक्षिण Korea, option B Sweden, option C Brazil, option D Indonesia. ल, यसको सही एन्सर के हुन्छ साथीहरू, कमेन्ट गर्नुहोस्। वातावरण दिवस 2025 को आयोजक मुलुक कुन हो? यसको सही एन्सर के हुन्छ साथीहरू? वातावरण दिवस 2025 को आयोजक मुलुक दक्षिण कोरिया। जुन 5 मा वातावरण दिवस मनाइन्छ साथीहरू, जुन 5 मा। र यो 2025 को नारा के हो त? बिट प्लास्टिक पोल्युसन है, त्यो पनि हेरेर जानु होला। यसको सही एन्सर ए, ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, एनपिएल को उद्घाटन खेल कुन दुई टोली बीच भएको थियो? Option A Janakpur Bolts versus Kathmandu Gorkhas, option B Biratnagar King versus Lumbini Lions, option C Pokhara Avengers versus Chitwan Rhinos, option D Sudurpashchim Royal versus Karnali Yaks. ल तपाईहरु एनपिएलबाट क्वेसनहरू सोधिरहेको छ साथीहरू। एनपिएल को उद्घाटन खेल कुन दुई टोली बीच भएको थियो त? जनकपुर बोल्ट्स भर्सेस काठमाडौँ गोर्खास। कहिले त? 2082 साल मङ्सिर 1 गते उद्घाटन भएको थियो। कतिसम्म चल्यो त? मङ्सिर 27 सम्म चलेको थियो। फाइनल खेल दुईवटा टिम बीच, एउटा चाहिँ सुदूरपश्चिम र अर्को चाहिँ लुम्बिनी लायन्स। सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स। विजेता चाहिँ लुम्बिनी लायन्स, उपविजेता चाहिँ सुदूरपश्चिम। ल साथीहरू, 25वटा क्वेसनहरू थियो, 25वटा क्वेसन समाप्त भयो। 25वटामा कतिवटा मिलाउनु भयो तपाईँहरू चाहिँ कमेन्ट गर्नुहोस् त, इमान्दारितापूर्वक कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोस्। ल यो चाहिँ विशेष गरी खरिदारको इक्जामलाई केन्द्रित गरेर मैले चाहिँ केही क्वेसनहरू तयारी, यसको मतलब तपाईँहरू यसरी बुझ्नु होला साथीहरू, यो प्रिभियस इयरको क्वेसनहरूलाई समेटिएर केही क्वेसनहरू तपाईँहरूलाई प्र्याक्टिस गराएँ। ल 20वटा भन्दा माथि मिलेको छ भने एकदम राम्रो छ साथीहरू, 20वटा भन्दा, किनभने क्वेसनहरू त्यस्तो गाह्रो थिएन, इजी थियो। र इक्जामको समयमा मैले तपाईँहरूलाई जानेर पनि क्वेसन गाह्रो गराएको छुइनँ, ताकि तपाईँहरूको भोलि गएर गाह्रो क्वेसन गराइदियो भने त्यो गाह्रो चाहिँ भोलि गएर इक्जाममा तपाईँहरूको कन्फिडेन्ट डाउन हुनसक्छ इक्जामको मुखमा आएर। त्यही भएर तपाईँहरूको कन्फिडेन्ट अझै बिल्डअप होस् भनेर मैले चाहिँ इजी इजी क्वेसनहरू 20वटा भन्दा बढी मिलाउनु भएको छ भने एकदम राम्रो। ल ढिलो जोइन भएर पनि 9वटा मिलाउनु भएको छ भने एकदम। पछि चाहिँ यो फेसबुक लाइभ पनि हुन्छ, लाइभमा पनि जोइन भएर तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ। यो लाइभ चाहिँ फेसबुक पेजमा हाम्रो चाहिँ सेभ रहन्छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ साथीहरू। ल पछि चाहिँ म यो 9-10 बजेतिर यो क्वेसन पोस्ट पनि गर्न लगाइदिन्छु। ल साथीहरू, अब तपाईँहरू चाहिँ भोलिको इक्जामको लागि चाहिँ नआत्तिकन नडराइकन एकदम आफ्नो कन्फिडेन्ट सो गर्दै मजाले तपाईँहरू चाहिँ कुल भएर इक्जाम दिनुहोला। भोलिको इक्जामको लागि तपाईँहरूलाई हृदयदेखि अग्रिम शुभकामना व्यक्त गरेँ। राति अब फेरि भयो भने करेन्ट एफेयर्स एक सेट गराइदिन्छु साथीहरू। तपाईँहरूलाई पम्पा एजुकेसनले अन्तिम समयसम्म साथ दिन्छ भनेर वाचा गरेको थियो, त्यो वाचा हामीले पुरा गऱ्यौँ। तपाईँहरूको कोर्स पनि मिनिमममा 3 देखि 4 चोटि त अब पछिदेखि पनि जोइन हुने साथीहरूले पढ्नुभयो होला। अब सुरुदेखि तपाईँहरू जोइन हुनुभएको थियो भने त कतिचोटि कतिचोटि कोर्स कम्प्लिट भयो हो कि नै साथीहरू? तपाईँहरूको बिहान जिके, बेलुका जिके, रमन सरको आइक्यू, यसरी चाहिँ हामी चाहिँ रमन सरको नयाँ साथीहरू नआत्तिनुहोस्, नयाँ साथीहरूको लागि त अहिले त झन् अझै मजा आउँछ साथीहरू। नयाँ साथीहरू तपाईँहरू टेन्सन नलिनुहोस्, तपाईँहरू त 10 चोटिसम्म पढ्न पाउनुहुन्छ क्या। ल लाइफ टाइममा जोइन हुनको लागि तपाईँहरू यो नम्बरमा सम्पर्क गर्नुहोला साथीहरू। लाइफ टाइम अहिले नै तपाईँहरू जोइन गर्नुहोला। लाइफ टाइमको हाम्रो सिट लिमिटेड छ साथीहरू। तपाईँहरू पनि अब जो जो साथीहरू अपग्रेड गर्न चाहनुहुन्छ भने गर्नुहोला। ल आजलाई यति नै गरेँ। Thank you everyone. ल इक्जाम दिनु होला, इक्जामबाट त धेरै कुराहरू सिक्न सकिन्छ, अनुभव गर्न सकिन्छ, एक्सपिरियन्स हुन्छ, माहौल बुझ्न सकिन्छ। त्यही भएर तपाईँहरूले फर्म भर्नु भएको छ भने तयारी पुगेको छैन भने पनि जो जो साथीहरू नयाँ हुनुहुन्छ दिनु होला इक्जाम। इक्जामबाट त धेरै कुराहरू। ल गोर्खापत्र 49 भाषामा यो आज हिजो अपडेट भयो होला, त्यो बेग्लै कुरा हो। मैले पनि कता हेरेको थियो बोटो भाषा भनेर, त्यो हेरौँ के छ, त्यो हामी अपडेट गरिहाल्छौँ है। ल thank you so much, have good night. Sorry, have a good night भन्दैछु, have a good day साथीहरू। ल thank you. यो राति चाहिँ क्वाड सेसन गराएको बानी भएर have a good night भने, सरी है, गुड नाइट होइन, have a good day. ल thank you, have a good Friday पनि। ल साथीहरू thank you, thank you so much. ल हाम्रो पम्पा एजुकेसनको विद्यार्थीहरूलाई म त्यहाँ म्यानेजमेन्ट टिम यदि पम्पा